नमस्कार, यस भिडियोमा हामी क्यारेक्टरिस्टिक्स अफ मेन्डेलेइभ्स पेरियोडिक टेबलका बारेमा पढ्नेछौँ। So characteristics of Mendeleev periodic table वा मेन्डेलेइभ पेरियोडिक टेबलका डिफ्रेन्ट क्यारेक्टर्सहरूका बारेमा। सो फर्स्ट क्यारेक्टर एक्चुअलीमा मेन्डेलेइभ्स पेरियोडिक टेबलको मेन्डेलेइभ्स ल नै छ, मेन्डेलेइभ्स पेरियोडिक ल। यसले के भन्थ्यो कि जुन फिजिकल एन्ड केमिकल प्रोपर्टिजहरू हुन्छन् तिनीहरू पेरियोडिक फङ्सन्स हुन्छन् एटोमिक वेटका। हामी त्यही हेर्छौँ यहाँ। Mendeleev classified the elements on the basis of their increasing atomic weights. So Mendeleev periodic table basically एलिमेन्ट्सहरू atomic वेटको हिसाबले एरेन्ज गरिएका छन्, बढ्दो एटोमिक वेटको साथ। सबभन्दा एउटा ग्रुपमा एउटा पिरियडमा जति पनि एलिमेन्ट्स छन् ती सबै एटोमिक वेट बढ्दै क्रममा छन्। सो यो हाम्रो फर्स्ट क्यारेक्टर छ मेन्डेलेइभ्स पेरियोडिक टेबलको, जुन कि सही छैन, सही हुनु नपर्ने एक्चुअली, तर उहाँले तहिलेको समयको हिसाबले एकदम सही, उहाँको जिनियस नै भन्नुपर्ने, उहाँले धेरै सोचेर यो गर्नुभएको थियो। फेरि अब सेकेन्ड नम्बरको पोइन्टमा हेरौँ, 7 horizontal rows which are called the periods and 8 vertical columns which are called the groups. So एक्जाममा यदि characteristics of Mendeleev's periodic table आयो भने हामीले मात्रै मेन्डेलेइभ पेरियोडिक ल के छ अनि मेन्डेलेइभ पेरियोडिक टेबल कस्तो लाग्छ हेर्नमा त्यति मात्रै थाहा छ भने हामी दुई तिनवटा क्यारेक्टर आफैले लेख्न सक्छौँ। जस्तो कि फर्स्ट हाम्रो मेन्डेलेइभ पेरियोडिक ल नै छ, सेकेन्ड हाम्रो कतिवटा ग्रुप र कतिवटा पिरियड छन् त्यो छ भने थर्ड हेरौँ कि the properties of all the elements of the same group are similar. एउटा ग्रुपमा पर्ने जति पनि एलिमेन्ट्स छन् ती सबका प्रोपर्टिजहरू सिमिलर हुन्छन् भने मेन्डेलेइभ पेरियोडिक टेबलले हामीलाई भन्छ। ओके, भने फोर्थ प्रोपर्टी हेरौँ अब कि some gaps were left for the undiscovered elements at that time. After their discovery, they were placed in the appropriate place without disturbing the position of other elements. So यहाँ के भनेको छ कि हामी यसअघि पनि हेऱ्यौँ कि केही ग्याप्सहरू लेफ्ट थिए मेन्डेलेइभ पेरियोडिक टेबलमा, कि some gaps were left for the undiscovered elements at that time. त्यस समयमा डिस्कभर नभएका एलिमेन्ट्सहरूको लागि पनि मेन्डेलेइभले ग्याप छोड्नु भएको थियो। ओके, भने जब ती एलिमेन्ट्सहरू डिस्कभर भए तिनीहरूलाई एक्ज्याक्टली त्यही जुन ग्याप्सहरू थियो त्यही ग्याप्सहरूमा राखेर कुनै पनि अझै एलिमेन्ट्सको पोजिसन डिस्टर्ब नगर्ने गरी राखियो। यसको अर्थ मेन्डेलेइभ पेरियोडिक टेबल एकदम सटिक प्रेडिक्सन गरियो कि त्यहाँ यो एलिमेन्ट हुनु पर्यो भने हामी जसले खोज्यौँ त्यो एलिमेन्ट त्यहीँ गएर बस्यो। सो एकदम सटिक प्रेडिक्सन थियो उहाँको। सो यसरी हामीले चारवटा क्यारेक्टरिस्टिक्स पढ्यौँ मेन्डेलेइभ पेरियोडिक टेबलका। भने अब हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ कि मेन्डेलेइभ पेरियोडिक टेबलका मेरिट्स के थिए, राम्रा कुराहरू के के थिए मेन्डेलेइभ पेरियोडिक टेबलका, भने डिमेरिट्सहरू के के थिए। यी दुवैका बारेमा हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ।